हेलो साथीहरू, स्वागत छ हजुरहरू सबैजनालाई मोहन कुमारी च्यानलमा। अनि सबैजनालाई गुड मर्निङ। अहिले चाहिँ बिहानको समय छ अनि आमा र मेरो चाहिँ यात्रा छ आज माथि के भन्छ हाम्रो इलामको वडा कार्यालय बतासेसम्मको। हामी चाहिँ त्यहाँ जाँदैछौँ। अनि आमाको चाहिँ अब वर्ष वर्षमा भत्ता रिन्यू गर्नुपर्छ, त्यही भएर हामी जाँदैछौँ। अब बाटो के कस्तो छ हामी हेर्दै जानेछौँ, हाम्रो कामहरू सफल हुन्छ कि हुँदैन, हामी जाँदैछौँ है। यसरी साथीहरू, मेरो आमाको भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुन्छ होला भन्ने अवश्य आशाको साथ हामी दुईजना चाहिँ आज जाँदैछौँ। हाम्रो यात्रा कस्तो हुन्छ हजुरहरूले पनि देख्न सक्नुहुन्छ आजको यात्रा। आमा, हामी कहाँ जानु लागेको?
म त वडा कार्यालय माथि बतासेमा क्या नि है।
अनि तपाईँको भत्ताको चाहिँ कार्ड रिन्यू गर्नको लागि हामी दुईजना
भत्ताको कार्ड रिन्यू गर्नको लागि जान लागेको।
अब हेरौँ बाटोमा के कस्तो हुन्छ, पानी परिरहेको छ कि बाटो अप्ठ्यारो छ कि, हामी जाँदैछौँ, हेर्दै जानुपर्छ ल।
ल ल
अब हामी चारालीसम्म अटोमा जानेछौँ, त्यहाँदेखि उता चाहिँ हामी गाडीमा जान्छौँ होइन आमा? युज गर्नु त खोइ यताबाट निस्किँदैन यो।
मेरो अटोमै भिडियो भयो कि क्या।
तपाईँको अटोमा भिडियो गरिदिएको ल। हामी चाहिँ बस्यौँ, अब हामी चाहिँ जाँदैछौँ है। हामी चाहिँ यहाँ एकदमै पानी परिरहेको छ। अब यो गाडीमा चाहिँ हामी बतासे जाँदैछौँ। गाडी जान्छ अरे उतातिर। यस्तो पानी परिरहेको छ, मौसम यस्तो छ, हिलो हिलो छ सबैतिर।
भरे फर्किनु हुने छ, आउने साउने समयमा गाह्रो नि भयो भने चाहिँ यहाँ लौरो पछाडि
दाजु अहिले एकछिनमा आउँछु ल। जाडो भयो अरे आमालाई। यो चाहिँ हामी झापा र इलामको बसमा पुगिसक्यौँ साथीहरू। हाम्रो यात्रा उकालोतिरको छ। मौसम चाहिँ यस्तो छ यताको, एकदमै पानी परिरहेको छ। यति धेरै जाडो छ, बतास चलिरहेको छ। साथीहरू, अब चाहिँ हामी ठिक्क आइपुग्यौँ।
अब सजिलो बसेर जानु ल बोजू।
आमा बमिट आयो? यो चाहिँ सिकल बजार हो, तर पानी परेर यस्तो छ, यस्तो छ पानी परिरहेको छ। आमा जाडो भयो? बमिट आएको छ कि छैन अहिले? छैन। अब हामी चाहिँ यहाँदेखि अटोमा जानेछौँ, तर एकछिन पछाडि आउँछ होला। अब बाटो कस्तो छ, अहिले चाहिँ पुरा पानी परेर यस्तो हिलो भइरहेको छ। हजुर, झापा जाने बाटो यही हो त उता। हामी पनि अहिले झापैदेखि आएको कि भर्खरै। ए होइन नि, सिधै जानु न। साथीहरू, हामी चाहिँ यहाँ एकदमै पानी परिरहेको छ। अब यो गाडीमा चाहिँ हामी बतासे जाँदैछौँ। गाडी जान्छ अरे उतातिर। यस्तो पानी परिरहेको छ, मौसम यस्तो छ, हिलो हिलो छ सबैतिर।
भरे फर्किनु हुने छ, आउने साउने समयमा गाह्रो नि भयो भने चाहिँ यहाँ लौरो पछाडि।
दाजु अहिले एकछिनमा आउँछु ल।
सेकेन्डमा बस्नुहुन्छ।
साथीहरू, हामी चाहिँ यहाँ ठ्याक्क वडा कार्यालयमा आइपुग्यौँ। सूर्योदय वडा कार्यालय चाहिँ यहाँ छ। अब हामी त्यस्तो पानी झरी बाटो यस्तो कटेर पनि हामी चाहिँ आइपुगेको छौँ। आमा चाहिँ भित्र जानुभएको छ। ल हाम्रो चाहिँ वडा कार्यालयमा काम भएर पनि हामी फर्किँदैछौँ। अब हाम्रो जाने चाहिँ अब गाडी चाहिँ छैन, केमा जानु हो आमा? आउनु। बाटो पनि यस्तो धेरै अब हिलै हिलो छ, के गरी जाने साथीहरू। अब यहाँ वडाबाट त घरतिर लाग्यो, अब घर लाग्ने साधन छैन, यस्तो छ बाटोको हालत। ल यो चाहिँ हाम्रो माइजूको माइती घर हो। यहाँनिर हामी चाहिँ आइपुगेको छौँ। अनि यता आङी उभिराख्नु भएको छ। यता हाम्रो दाई के अरे नाम, योगबहादुर मगर। के गुरुङ हो तपाईँ?
सानो भाइलाई लगाइदिनु नि भिडियो।
सानो भाइलाई नै लगाइदिने। ए अब यहाँ दुईवटा बाइक छ, बाइक भएर के गर्नु, बाटो यस्तो छ जाँदैन,
बाटो बाटो
बाटो खराब छ। अनि यता मेरो आमाले चाहिँ यहाँ चिया नास्ता खाँदै हुनुहुन्छ,
दबाई खानुभयो के त?
अब दबाई खानुहुन्छ।
ती बसेर खानु भए हुन्थ्यो त नि।
अनि हामी केही छिन पछाडि अनि घर जान्छौँ। गाडी आउँदैछ हाम्रो लागि होइन। यता हाम्रो भाइ चाहिँ एकदमै आज खुसी हुनुहुन्छ।
भाउजू आयो भनेर
भाउजूलाई भेट भयो, भाउजूसँग भेट भयो भनेर एकदमै खुसी हुनुहुन्छ। यता बहिनी पनि, बहिनीसँग पनि भेट भयो। अनि यता भाइ सबैजनासँग भेट भयो, एकदमै रमाइलो छ, खुसी छौँ हामी। अनि अब आमाले दबाई खानुहुन्छ, एकछिन पछाडि गाडी आउँछ अनि हामी चाहिँ जान्छौँ होइन भाइ?
माइन्ड नगर्नु भन्नु नि, नसुर्ताउनु कान्छा दाजु हामी झर्छौँ भनेर भन्नु।
कान्छा दाजु नसुर्ताउनु, सबैतिर निस्केर हामी चाहिँ फर्किन आँटेको। अब
हालिदिइहाल्नु भिडियो।
साथीहरू यो चाहिँ बतासे डाँडा भन्ने ठाउँ हो। यहाँनिर वडा कार्यालयहरू सबै छ। यता हाम्रो भाइहरू हुनुहुन्छ, यता हाम्रो भाइ पनि हुनुहुन्छ, भाइको घर यहाँनिर छ।
सानलाई के अरे यो
अनि हामी चाहिँ यहाँ अहिले
हेर्दा
के अरे कान्छा दाइले भने जस्तो अभियसली म के भन्छ, फाइनली म यहाँ छु आज भन्नु नि।
ठ्याक्क बसिरहेको छौँ। फाइनली म चाहिँ यहाँ छु। अब यहाँदेखि चाहिँ हाम्रो झापा चाहिँ यस्तो देखिन्छ, यी मेची खोला पर देखिँदो रहेछ,
बुधबारे बजार,
बुढाबारे बजार,
उता जयपुर
वीरपावर लगा
झापाको सबै ठाउँ देखिँदो रहेछ यहाँबाट चाहिँ। अनि म चाहिँ यहाँबाट चाहिँ एउटा भिडियो लिँदैछु है यहाँनिर।
वीरपावर चाहिँ अलिक देखिएन है।
भाउजूको दाँत निकालिदिनु खै ल्याउनु म निकालिदिनु।
ल म चाहिँ यहाँ छु। अब यस्तो दामी पहाड छ कि यहाँदेखि देख्दा मेची खोला चाहिँ दामी देखिँदो रहेछ। साथीहरू हामी चाहिँ घर जाने भनेर गाडी पर्खिरहेको थियौँ, तर बाइचान्स हाम्रो गाडी चाहिँ आइपुगेन। बाटो चाहिँ यस्तो छ। अनि हाम्रो यहाँको काम चाहिँ भइसक्यो। अनि फिकलमा गएर चाहिँ काम थोरै थियो, त्यही भएर अब अहिले बेलुका जाँदाखेरि फिकलको काम नहुने पर्यो। अनि त्यही भएर हामी चाहिँ यहाँ बस्ने छौँ। आजको भ्लग भिडियो चाहिँ के कस्तो भयो हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिएर साथ सपोर्ट दिनुहुन्छ होला भन्ने आशाको साथ आजको लागि चाहिँ बाई बाई साथीहरू। म भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने नै छु है त साथीहरू।